भनेपछि त फुट्ट खिच्ने हो त।
अस्ति खिचा भन्दा नमान्ने। मेन त उहाँ सोल्टी सती त छन् होइन। हाम्रो ठुलो दिदी, ठुलो दिदी उहाँ हो साँच्चै। हे अर्को सानो ठुलो दिदी अनि यिनी बहिनी छन्। अनि बाँकीको गाइज चाहिँ यही हो हाम्रो टिम। गाइज यिनलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ होला तपाईँलाई होइन, पहिला पनि देख्नुभयो होला सायद, मेरो पुरानो सब्सक्राइबरहरू चाहिँ चिन्नुहुन्छ होला यिनलाई। आज फेरि भेट भयो है यिनीसँग। अस्ति नै यिनी त्यो मान्छे हो कि जो जङ्गलतिर यताउता खोज्दै हिँड्थ्यो नि त, ऐसालु खान्थ्यो नि त।
ऐसा लुखा थियो त होइन, त्यही मान्छे हो त।
रोनाल्डो। ओके भ्यू हेर्नु न गाइज कस्तो दामी देखिरहेको के। आज त बहुत I'm very excited bro घुम्नको लागि, यति खतरा छ नि देखिरहेको छ भ्यू होइन। त्यसपछि अनि माथि डाँडामा गएर भिडियो बनाउँदाखेरि त आम्बो अलगै फिल हुन्छ नि त। बाँकी अरू चाहिँ पछाडि आउँदैछन्, हामी तिनजना भनेको के हो भने चाहिँ अलि डेन्जर हो नि त, म त अगाडि हिँड्नु प्रो हो कि, हामी प्रो प्लेयर हो। अनि प्रो होइन लेजेन्ड भन्ने हो, इङ्ग्लिस पनि बोल्नु पऱ्यो अलिअलि गाइज। म आज यिनीसँग हिँड्यो भने चाहिँ इङ्ग्लिस आउँछ मलाई, किन थाहा, किनकि अब यिनी खै के हुन्छ त्यो थाहा भएन, बट यिनीसँग हिँड्यो भने चाहिँ इङ्ग्लिस त आइहाल्छ, एउटा दुईवटा शब्द भए पनि मुखबाट निक्लिहाल्छ क्या। This is guys finally सुरुवात भयो हाम्रो यात्राको लागि हामी निक्लेको।
Mini blog.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11.
Ishwar Pokharel.
यो मान्छेलाई चाहिँ राम्ररी हेर्नु है, यो मान्छेलाई।
ल हिँड्नु।
11% है।
मलाई सो कुटे ब्युटिफुल पिटी भनेर कमेन्ट गर्ने।
My friend देख्न सक्नुहुन्छ यिनीहरूले यस्तो भनिरहेको छ। तर अस्ति नै भन्दा नि रमाइलो भएको, अस्ति नै हामी यही बाटो गएको है। बट त्यो बेला चाहिँ के भएको थियो भने चाहिँ कोही पारी डाँडामा कोही यता डाँडामा चुप्प लागेर घुम्म परेर बस्ने, यता उता फर्केर मुखै बोल्दै नबोल्ने।
होइन फेरि तिनीहरू फेरि हस्तेन भएको मान्छे हो।
ओके सबै बोल्दै नबोल्ने कि केही जिस्किँदैन केही पनि नै के, सोधे पनि केही क्वेसन सोध्यो भने नि घुम्म परेर उता फर्केर बस्ने गर्थ्यो क्या। र आजको जो हाम्रो ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ एकदम फ्रेङ्कली टाइपको हुनुहुन्छ, एकदम जोसँग पनि बोल्दैन हाँस्दैन यताउता हल्लाउनु। बाटो पनि कति अप्ठ्यारो हो कि होइन, कस्तो एडभेन्चर छ कि आम्बो, बढी डर लाग्छ। यस्तो मच्छर पनि अझ हेर्नु यही बेला हातमै टोकिदिइरहेको भिडियो बनाउनु आँटेको बेला। डाँडा
माथि मान्छे न। ए
हामी गलत बाटो आइसक्यो त्यसपछि कता घर घरतिर लगेर गएको क्या।
सजिलो त यो छ होला। हो?
कति यो ठाउँलाई चाहिँ के भन्छ भने ठ्याक्कै आँट गएर भन्छ है। जमाई साली
म कहाँ कहाँले?
अनि कम लजाउँछ नि लास्टै होइन।
अहिले म फेरि तोड्दाखेरि हाल नजाऊ।
नजाएर भेट्नु।
ल
म कता छन् हजुरले?
होइन ल
गाइज यता गम्फला बजार है, यता यो भेरी तल अलि देखेको छ, त्यो भेरी हो के भन्छ त कर्णाली I think के भन्छ I don't know. त्यो ठाडो नगर त, नजिक गर। नि गाइज हाम्रो टिमहरू चाहिँ पर हाँस्दैछन् एन्ड यो यतातिर हाम्रो गाउँ यता पर्छ होला सायद।
गाइस देखो न गाइस, धेरै पनि यिनकै टाउको देखिन्छ मैले भिडियो बनाउन लाग्यो।
म भाइले भन्नु
अनि
फोनमा देखाइदिनु।
ड्रोन सट होला, ड्रोन सट। गाइस यो ठाउँलाई चाहिँ भन्छ फाइनली राणा गाउँ भन्छ है। अनि यो देखिने पालतिर डाँडा चाहिँ I don't know के भन्छ, के के भन्छ बडो पालतिर गाउँलाई
कसलाई? त्यो पालीको कल्लेरी भन्छ त्यसलाई।
ओ पारी कल्लेरी। अनि यो त्यो जुरो जस्तो त्यो ढुङ्गो जस्तो गिठा जस्तै छ है, ठ्याक्क गिठाको दाना ठ्याक्क परेको डाँडो।
त्यसलाई गिठे भन्छ।
एन्ड हामी जाने डाँडो चाहिँ त्यो पारीको भाइरल डाँडा हो रे गाइस, त्यही भएर होइन मास्क लगाएर हिँड्दाखेरि त्यो मकैबारीमा ठाउँ पनि एकदम निकै नै सुन्दर एन्ड शान्त वातावरणको थियो अरे। अझ यहाँ पसल रहेछ।
हो होइन, म के हर्सी चाउचाउ नदिनु के?
सो गाइस फाइनली हामी चाहिँ यहाँ आएर सामान बनाइसक्यो। एन्ड देख्न सक्नुहुन्छ यो चाउचाउ साउचाउ कता जाने के के लिएर आछन्।
यहाँबाट बाटो हो कि यहाँ हो कि यहाँबाट के जानु त?
यी त हाम्रो सरले पनि त के के ल्याउनु भएको। सो गाइस फाइनली हामी चाहिँ आइपुग्यो यो भाइरल डाँडा है।
एन्ड गरे मलाई पनि थाहा भएन के भाइरल छ यहाँ चाहिँ, गएर हेर्नु र हजुरलाई पनि देखाउने छु, भिडियो स्किप नगरेर हेर्नु ल। So let's go guys, देख्नु न यहाँ चाहिँ होइन यस्तो छ कि पुरा, I mean यस्तो बेड सेड बोतल सोतल फालिरहेको ठाउँ चाहिँ एकदम भाइरल जस्तो ठिकै होइन। यस्तो दामी छ, चिसो हावा चलिरहेको छ, एकदम बबाल लागिरहेको छ यहाँ चाहिँ होइन। यस्तो दामी मजा आइरहेको छ यो ठाउँमा बस्न र घुम्न। यस्तो के हो त्यता मन्दिर बन्न आँटिरहेको छ अनि यस्तो ठाउँ ठाउँमा यस्तो बस्नको लागि चेयर सेयर लगाइदिइरहनु भएको छ। बट यहाँ चाहिँ यति मन होइन, पहिला चाहिँ यति कचरा गरिदिरहेको, त्यो टाइममा त्यस्तो कचरा थिएन। हामी त आएको थियो होइन, हामीले के गर्यो थाहा छ, कचराबाट ठ्याक्कै जम्मा गऱ्यो अनि त्यसपछि आगो लगाइदिएको सबै, किनकि त्यो फ्याँक्ने ठाउँ छैन नि त। डस्टबिन सस्टबिन राखेको भए अझ इजी बनाउँथ्यो, अझ राम्रो हुन्थ्यो कि डस्टबिन राखेको भए, बट इजी सजिलो हुन्थ्यो नि त। केही राखेको छैन नि, त्यही पनि के गरेर होला सायद यताउता कचराबाट फ्याँकिदिरहेको छ यार, यस्तो त नगर्नुपर्ने खासमा। तर हाम्रो ग्रुप चाहिँ उता छ गाइज। यतातिर चाहिँ देख्न सक्नुहुन्छ एकदम बवाल लागिरहेको छ है यो ठाउँ चाहिँ। बट सो गाइज फाइनली हामी चाहिँ होइन यहाँ फोटोसोटो खिचायो, भिडियो सिडियो बनायो अनि अब देख्न सक्नुहुन्छ यहाँ नास्ता अब रेडी भइसक्यो भइरहेको छ। एन्ड कोही यता टिकटक बनाउनु बिजी छन्, कोही ओ पारी। एन्ड गाइज यिनीहरू यहाँ नाच्नु बिजी छन्, यिनीहरूलाई युट्युबमा हालिदिन्छु। हजुर खोज्दो खोज्दो। सो गाइज फाइनली हामी चाहिँ यो डाँडादेखि मतलब घर जाँदै जान आँटिसक्यो। बाटो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो लास्टमा चाहिँ बबाल सिन भइदिरहेको छ र पानी पर्न आँटिरहेको छ। अहिलेसम्म चाहिँ मौसमले एकदम निकै नै साथ दियो। एन्ड गाइज अब चाहिँ हामी हिँडेको घरतिरको लागि होइन, सब पारी पुगिसक्यो। सोल्टी चाहिँ यता आएन, कति एकदम गुस्साले देखेँ हेरेँ। गाइज सबै डराइदिएर आएको पुरा होइन, ओ को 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 डराएर भागिदिएर आएको यस्तो बच्चासँग। मलाई झन् मजा आएन। कस्तो लाग्यो गाइज आजको यो यात्रा? अगर हजुरहरूलाई पनि यस्तै ठाउँ घुम्न मनपर्छ भने चाहिँ, यस्तै यस्तै भिडियोहरू हेर्न मनपर्छ भने भन्दा ब्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर चाहिँ जरुर गर्नु होला। मिलौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई बाई, लभ you.